सम्झौतामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई म अपिल गर्न चाहन्छु, नवीन सम्झौता गरौँ। तपाईँहरूले जनमत सङ्ग्रह गरेर राजा फालेको होइन, तपाईँहरूले आन्दोलन गरेर राजा फालेको होइन। दुई चारजना साउदीमा हरियो दलाल खाएर जनताको जनमत सङ्ग्रह मागेको हो। त्यही भएर म भन्न चाहन्छु, नवीन सम्झौता गर्न दलहरूलाई हामी खुला आवाज आजबाट घोषणा गर्छौँ। नवीन सम्झौता 2063 साल वैशाख 11 गते राजासँग के सम्झौता गरेका थियौँ? त्यो सम्झौता के थियो भने राजा राख्ने, संसदको पुनः स्थापना गर्ने भन्ने थियो। तर तिमीहरूले त्यो विदेशीको हरियो दलाल खाएर राजालाई फाल्यौ, न त जनमत सङ्ग्रह गर्न फालेनौ, न त आन्दोलन गर्न फालेनौ। दुई चारजना हरियो दलाल खाएर विदेशीको दलाल खाएर यो देशको राष्ट्रलाई फालेनौ। त्यही भएर मेरो अपिल छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरिका मान्छेलाई आज स्पष्टताका साथ भन्न चाहन्छु, नवीन सम्झौता गरेर अहिलेको संविधानमा राजा राख्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। महामहिम राष्ट्रपतिलाई मेरो अपिल छ, मेरो अनुरोध छ, अब राष्ट्रपति होइन तपाईँ प्रधानमन्त्री हो भने आउनुहोस्। त्यो कानुन यो राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन। त्यही भएर मेरा साथीहरू, म फेरि भन्न चाहन्छु, नेपालको संविधान 2072को धारा 274ले राजा चाहिन्छ भनी भन्न पाइन्छ। त्यही भएर नवीन सम्झौता गरेर राजा राख्नु हो भने तपाईँहरूलाई हामी मानौला। यदि राजा राख्नु भएन भने बङ्गलादेश नेपाल हुन सक्छ। म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुहोस्, त्यसपछि संविधान खारेज गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री गरेर हुन्छ। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ। प्रदेश पाल्दा पाल्दा हाम्रा घाँस दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन। यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। तेस्रो मुद्दा। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गरेको। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम घेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्, त्यो देश सहयोग गरेर। यति सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झण्डामा ऐक्यबद्ध भएर बङ्गलादेश नहोस्, नहोस्, बसर असार जस्तै देश छोडेर आएर भाग्ने मात्र प्रधानमन्त्रीको यो कुरा याद गर्नुहोस्। यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको ड्युटी छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन, याद त्यही भएर म जोड्न सके, राजा हौ, राजा हौ, नवीन सम्झौता गरौँ, होइन भने अब देशभरि आन्दोलन गर्न तयार हो। ल साथीहरू, आज बिदा हौँ। अब हामी है अगाडि बढाउँछौँ। धन्यवाद।